यो बिहान बिहान के लोदर अनुहार पारेर बसेछस् है? तेरो पोइ त मरेको छैन त।
मरे त ढुक्क हुन्थ्यो नि धरतीको बोझलु।
एका बिहानै थुतुरो नचलाइ रिते, म तेरो भाइ होइन नि फेरि। खुरुको भात पस्की, ढिलो भयो।
भात चाहिँ होइन, ग्ल्याम ग्ल्याम सुँगुरको लात घिच न। भात खान त ग्यास चाहियो नि, ग्यास सिद्धिएको कति भयो?
अनि सक्यो भने ले न त, मसँग चाहिँ बाजेर तेरो घरमा ग्यास आउँछ साला।
हिजो ग्यास किन्न भनेर दिएको पैसा खोइ 1500 रुपियाँ। खुरुक्क यहाँ ल्याऊ, म आफै ल्याउँछु।
त्यो पैसा, त्यो पैसा त त्यो
के त्यो पैसा? तासमा हारी भन न। हे भगवान्, कसरी सक्नु मैले? जब ठेलामा चटपटे बेचेर मैले कहाँ कहाँ चाहिँ खर्च धान्नु, हुँदा हुँदा लोग्नेलाई तासमा हार्नु, टिल्लो परिन्जेल रक्सी घिचाउनु पनि मेरै हात घोट्नु पर्ने।
तेरो आफ्नो बुढा त हो नि, कमसेकम खप्परमा ठोक न, खप्परमा ठोक। आफ्नो बुढाले यति धेरै गर्न पाएको छु भनेर गर्व गर क्या। बरे बुढी 1000 रुपियाँ दिइरह नि त, बरु छैन भने छैन भन्न, के आँखा र फोक्सोलाई दुःख दिन्छस् है साला भूत।
जाऊ जाऊ, कता जानुपर्ने हो? त्यही जाँड खाएर तास खेलेर तिम्रो जिन्दगी चल्छ भने जाऊ, घर पनि मुन्टिनु पर्दैन, उतै मरे हुन्छ। अरे भगवान्, कसरी सक्नु होला?
होइन है धने, जाने होइन मिटिङमा, बेला भइसक्यो त, जाउँ हिँड।
हिजोको फिर्ता त गर्नुपर्ने थियो, तर के गर्नु, बुढी बिहानै कता गएछ काममा, पैसा त अलिअलि राख्न दिएको थिएँ, अब त्यो पैसा बिना त के जानु होला र हौ खेल्नु।
मसँग पनि धेरै त छैन, हिँड्न त जाम, 1000 रुपियाँ जति सापट्टि दिइराखौँला।
भइहाल्छ नि, यसो काम टाढा टाढ त हो नि होइन लाइन। यो नि त केटाहरूको पारा। होइन आज पनि खर्लप्पै हार्यो यार, अनि जिन्दगीमा कहिले जितेन हौ तासमा, के भएको यार, हार्नु पनि कति हार्नु यार।
त्यही त, मैले पनि खर्लप्पै 1800 हारेछु आज। के गर्नु, नखेलौँ भन्दा खेलौँ खेलौँ लागिहाल्छ, फेरि काम पनि केही छैन, दिन त बिताउनु परिहाल्यो नि।
भोलिदेखि चाहिँ जिन्दगीमा खेल्दिनँ यार यो जाँटो तास, हार्नु पनि कति हार्नु हौ यार, छ्या।
लु भयो धने, यो कसम खाने कुरो चाहिँ नगर, केमा भन्दा फेरि यो तासमा अब जति कसम खाए पनि नखेलेको दिन छैन।
होस् यो कुरा नगरौँ यार, दिमाग मात्र तातेर आउँछ यार। बरु आइहाल्यो एक गिलास हानेर जाउँ त होइन त।
हुन त हो नि यार, आफूसँग सुक्खो पैसा छैन अहिले, फेरि पुरानो टन्नै बाँकी छ। यो साउनी बोलाइ नसक्नु छ भने फेरि।
त्यही मेरो पनि धेरै पुरानो भएर तँलाई माग भने जाँठा।
लु भयो, म चाहिँ सक्दिनँ, त आफै माग धने, होइन भने म चाहिँ लाग्छु अब घरतिर।
हेर्न धाक लडाको गुटुक गुटुक थुक निल्दै जाँठा। ल भाइको म आफै मागौँला। ओ साउनी,
किन के भयो?
ल हेर त, ग्राहकहरूसँग यसरी बोलिसकेपछि कहाँ व्यापार हुन्छ त?
लु भो परेन, तिमीहरू जस्तो उधारोको थुप्रो बनाउने एक दुईजना ग्राहक नहुँदा मलाई केही फरक पर्दैन।
यो फरक र पाइन्टको कुरा चाहिँ अहिले नगरौँ होला क्या साउनी, के कसो त टोपे?
हो त नि, आखिर पैसा भएको बेलामा जति उधारो भए पनि दिएकै छ, के टोक्नुलाई जस्तो गरे होला नि साउनीले।
त्यही त,
त पनि धेरै नबोलै टोपे, खैले त तेरो बाँकी उधारो पैसा।
तिम्रो पैसा नतिरी त्यतिकै मरेर त गइँदैन होला नि हौ साउनी। के साह्रो वचन लाउँछौ कि त्यत्रो वचन लगाइसके पछाडि पैसा नलिनु, कि त पैसा लिइसके पछाडि वचनलाई मजाले हाँसेर रक्सी दिनु नि।
ए हाँस्नु पनि तिमीहरूलाई मैले
ए भो त साउनी यार, तिम्रो पैसा ढिलो छिटो दिइहालिन्छ नि, अहिले चाहिँ धेरै झगडा नगरिकन एक एक गिलास दिइहाल न, आफ्नो यहाँ घाँटी प्याक प्याक भइसक्यो।
दिन्न भनेपछि दिन्न दिन्न, कि त पहिलेको उधारो तिर कि त अहिलेको हाताहाती खाऊ, कुरा त्यति हो।
होइन यो साउनी कति नापेको, तिम्रो पैसा दिन्छु भनेपछि दिन्छु त, तिम्रो पैसा दिनु पनि पर्ने, बेहुली फकाए जस्तो फकाउनु पर्ने। मान्छे हिँड्ने बिच बाटोमा भट्टी पसल थापेको छ, नछिरौँ भन्दा पनि छिरौँ छिरौँ पारेको छ। मान्छे बिगार्ने तिमीहरू त हो नि, हामी आफै बिग्रेको हो र? झन् झगडा नगरिकन एक गिलास स्वाट्ट पारेर हल्ला नगरी घर जाउँ भनेको हल्ला गर्ने बनाउँछौ साउनी। दिने भए खुरुक्क देऊ, होइन भने तिम्रो बाँकी पैसा यो जुनीमा त के 7 जुनीमा तिरिँदैन। ल
भएको त साउनी, हामी कति नै टाढाको मान्छे हो र, ढिलो छिटो एक दिन दिइहालिन्छ नि। आज चाहिँ अब एक गिलास ल्याउनु न, खाइराख्ने मान्छे कति बेला खाउँ जस्तो भयो क्या।
हे टोपी, मलाई यो धनेको केही विश्वास छैन। तेरो जमानीमा दिन्छु, भोलि गएर के भयो भने तैँले तिर्नुपर्छ।
ल भइगयो त भइगयो साउनी, कति कराउनुहुन्छ, दिनु न। जब तपाईँको एक गिलास रक्सीको पैसा तिरौँला न।
अँ, तिमीहरूलाई त जाबो एक गिलास नै लाग्छ नि, हामीले त यही जाबो एक एक गिलास बेचेर घर परिवार पाल्नु परेको छ।
त्यो रातो माटो साला टुङ टुङ गरेर अलि राम्रोसँगले घर दिएछ। त्यो रातो माटो, त्यो रातो माटो कुन चाहिँले बनाएको घन्टा जस्तो बाटो, राणा छोरो ठोकेको ठोकेको गर्ने बाटो कसले बनायो साला?
यही त
त घर जा, जा घर जा।
ल ल ल गएँ ल।
अरे कोही छ आइज मेरो। ओइ बुढी ढोका खोल है,
अरे भगवान्, फेरि पनि मातेर मुन्टेछ।
ढोका खोल, रीता ढोका खोल, स्वासी ढोका खोल भनेको के? अरे स्वासी ढोका खोल भनेको साला ढोका खोल। यो मेरो के चाहिँ साला टोकाउन जस्तो गरेर साला अलिकति मायाले स्वभावले हेर्न आउँदैन। ओहो मुत आयो बुढी, मुत मुत
मैले के गर्नु त, बाहिर जाउ न।
म बाहिर सक्दिनँ, म यी मुतिन्छु खाउँछु,
लौ न, के गर्छ यो मान्छे? एक बाटो हानेर नि अहिले म खुरुक्क बाहिर जाऊ भने सुन्दैनौ?
कहीँ पनि जाँदिनँ म। ल ठ्याक्कै मुते त रोक्यो, यो बेला मुत्ने बेला मान्छे करायो कि ठ्याक्कै मुत रोकिन्छ। यो कुन रोगले छोएछ? आनन्दले सुतिन्छु जा।
खुरुक्क त्यहाँ जुत्ता खोलेर जाऊ।
ल ल मेरो ए बुढी, ए स्वाति सिलागोडा मलाई जाडो भयो यहाँ जाडो।
म त तिमीसँग सुत्दिनँ है, यस्तो डुङ डुङ गनाउनेसँग
के रे के रे, किन कोसेर तेरो अर्को मग्दी बास्ना आउने पोहेर मसँग सुतेर साला
छ नि गाउँैभरि। किन चाहियो तिमीलाई भन्नु पर्यो? हेर न डुङ डुङ त्यो गनाउने।
के रे साला, यति गराउनु हुनलाई कति वर्ष कति लिटर रक्सी खाएको छु मैले, तँलाई थाहा छ? साला बोल्छस्
यस्तो पाराले जिन्दगी चल्दैन है, चल्दैन भनिदिएको छु। घरभित्र त जे जस्तो भए पनि सहेको थिएँ र सहेको पनि छु। हुँदा हुँदा तिम्रो बानी बेहोरा दुनियाँलाई उदाङ्गो हुने गरी देखाउन थाल्यो होइन?
चुप साला, के देखाएको त मैले? भन्न त भन्,
किन सबैलाई भन्नु पर्यो मैले अब?
भन्न त भन्ने।
हजुर पिउनुहुन्छ? हजुर पिउनुहुन्छ भनेको।
अब हजुर नै त्यसो भन्नुहुन्छ नि, एक गिलास मगाउनुहोस् न त हजुर।
यति हदसम्म भइसकेपछि कसरी सँगै बस्नु त भगवान्।
के रे
चुप लागो।
होइन, चटपटे बेच्न जाँदा पनि घन्टौँ पछि लुगा फेर्नुपर्छ कि क्या? र एक टरक लुगा पोको पार्दैछस् है। होइन मैले बोले सुन्दैनस् क्या? कानमा ठेडी कोचेर बसेको छस्? कता लुगा धुन जान आँटेस्? ला मेरो पनि दुईवटा प्यान्ट त धुनुपर्ने छुट्ला नि।
छुट्ला होइन, छुटिसक्यो। तिम्रो र मेरो सम्बन्ध छुटिसक्यो, कुरा बुझ्यौ होइन?
जबसम्म तिमीले यो नराम्रो बानी बेहोरा छोड्दैन तबसम्म यो घरमा म आउँदै आउँदिनँ।
के भन्छ आज यो? त्यत्तिकै फोन गरेर गयो त। ए जा जा, त गएर केही फरक पर्दैन, कालो गए सेता आउँछ। बडा स्वास्नी भएर लोग्नेलाई अधीनमा राख्न खोज्दो रहेछ साला भूत।
साला तैँहरू मलाई बिगार्ने, नखाउ भन्दा भन्दै पनि खाउ खाउ बनाउने साला तँलाई ल। साला त पनि हेर्नु मगदी बास्ना आउने यो झारेलाई डुङ डुङ त्यो गनाउने बनाउने तैँले साला तँलाई ल। अनि तँ हेर्नुहोस्, अनि तँ हेर्नुहोस् हाम्रो फोक्सो कलेजो मृगौला बिगार्ने। आज तेरो कारणले मेरो स्वास्नीले छोडेर गयो। यो सब दोष कसको? तेरो। तँलाई ल, तेरो यो सब हुनुमा केही दोष छैन, त निर्दोष, त निर्दोष। त यता बस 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 यता। साला अर्काको घर बिगार्ने भड्काउने तिमीहरू होइन साला। आनन्द भयो, आनन्द भयो।
के गरेर पनि यिनलाई सुधार्न सकिनँ मैले। के गर्नु, माया गर्दिनँ भन्दा पनि माया लागेर आउँछ। आफूले मन पराएर बिहे गरेको लोग्ने छोडी जान्छु भन्दा पनि नसक्ने, जोडी बस्छु भन्दा पनि नसक्ने। कस्तो घाँडो लोग्ने परेछ मेरो खप्परमा।